अझै पनि तपाईँ मिसन जर्नालिजममै हुनुहुन्छ, यो कुरामा केही जानकारी गराइदिनुहुन्छ कि?
तत्कालीन अवस्थामा त व्यवस्था परिवर्तन गर्नै थियो 46 सालभन्दा अगाडि। यो बिचमा धेरै मिडिया बन्यो, तर 62 63को आन्दोलनमा पनि ठ्याक्कै त्यही अवस्था आयो। तपाईँहरूलाई कतिलाई याद छ छैन, त्यति बेला अहिलेका ब्रोडसिट हुने डेली पेपरहरूले आइएनजिओको र एनजिओको समाचार छाप्थे, राजा ज्ञानेन्द्रको विरोधमा लेख्न सकेन कसैले पनि। उनीहरूको नम्बर 1 दाबी गर्ने पत्रिकाले पनि एक महिनासम्म त पोलिटिकल न्युजै लेखेन। तर हामी चाहिँ, मैले त राजा ज्ञानेन्द्रले उ गरेको बेलामा पत्रिका निकालेर भोलिपल्ट सिडिओ अफिस हाजिर हुन गइहाल्नु पर्ने, बिहानदेखि जानुपर्ने अवस्था थियो। भनेपछि अहिले पनि नेपालमा पोलिटिकल स्टेबिलिटी छ भन्न सकिन्छ, जहिले पनि जे पनि हुनसक्छ, त्यस्तो छ हाम्रो देशको परिस्थिति। र फेरि त्यस्तो अवस्था आयो भने फेरि मिसन जर्नलिजम आवश्यक हुन्छ। त्यसो भएको हुनाले पनि अहिलेसम्म चलिरहेको जस्तो लाग्छ है, मेरो तर्क। हालाकि पत्रकारिता भने वास्तवमा निष्पक्ष हुनुपर्छ, तर अहिलेसम्मको पत्रकारिताको इतिहासमा टोटल्ली निष्पक्ष पत्रकारिता भन्ने संसारमै छैन। हामी कहाँ हाम्रो संस्कार अनुसार हामी ल्याप्पै टाँसिएर देखाउँछौँ, अन्त घुमाएर सपोर्ट गरेर आउँछ। तपाईँ त्यो वासिङटन पोस्टले एउटा पार्टीलाई सपोर्ट गरेर आउँछ, न्युयोर्क टाइम्सले अर्को पार्टीलाई सपोर्ट गरेर आउँछ। हामी कहाँभन्दा 400 वर्ष पुरानो पत्रकारिता गर्छ इन्डियामा, त्यही तपाईँको टाइम्स अफ इन्डियाले एउटाले गरेर आउँछ, इन्डियन एक्सप्रेसले एउटा पार्टीलाई। तर डेली पेपरले गर्दाखेरि साप्ताहिक जस्तो चाहिँ गर्दैन। तर पत्रकारिता एनालाइसिस गर्ने मान्छेलाई चाहिँ थाहा हुन्छ कि यस्तो पत्रिकाको न्युज पढेर यसले यसको पक्षमा काम गरेर आएको छ। त्यसो टोटल्ली निष्पक्षता मेरो विचारमा कुनै पनि पेसामा छैन, पत्रकारितामा मात्रै कुनै पनि छैन। त्यसो भएको हुनाले पनि मैले मिसनको कुरा चाहिँ फेरि वैशाख त्यसो जस्तो बेला आयो भने फेरि मिसन पत्रकारिता गर्नु।